Hi guys, welcome and welcome back to my channel. It's me Safalta Rai. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अनि आज चाहिँ म के गर्दैछु भने, आज चाहिँ म घरमा एक्लै छु। दिदी पनि खेताला जानुभएको छ, एक्लै भन्दा पनि एकजना मेरो साथी छ। साथी धेरै दिनपछि आएको छ, उसलाई चाहिँ मैले खाना दिइसकेँ। हाम्रो गाउँतिर चाहिँ मासतिरको गाउँबाट मान्छे पछ्याएर आएको अरे, त्यही भएर हाम्रोतिर पनि डेली आउँथ्यो अस्ति अस्ति, अहिले चाहिँ कम आउँछ, कहिलेकाहीँ मात्रै आउँछ। अनि आयो भने खानाहरू दिने बानी छ, त्यही भएर मैले यसलाई चाहिँ दिइसकेँ। अनि मैले पनि खाजा खाइसकेँ। अनि मेरो दिदी चाहिँ खेताला जानुभयो, म घरमै छु एक्लै। वाक्कै लागेर आयो, के गर्नु गर्नु, पानी परेर कति दिनदेखि। अनि अहिले विचारेको मैले के भएछ भने यहाँनिर बाटोहरूमा झार के साह्रो पलाएको, आम्मामा। यतातिर लुक के भएको यस्तो, यस्तो धेरै झार पलाएर मरेछ नि, के गर्नु र। अस्ति कोदो रोप्दा अनि यताउता त्यतिदेखि अनि कोदो रोप्नुमा बिजी थियौँ। अनि कोदो रोपेर बल्ल बल्ल सक्यो। अनि त्यसपछि पनि पानी परेको छ परेको छ, फेरि पर्नु आँट्यो। अघि एकछिन रोकिरहेको थिएँ, मेरो आँखा के भयो अहिले कहिले कस्तो उयो भयो, सुन्नियो। म त त्यस्तै हुन्छ क्या, यस्तो कस्तो अप्ठ्यारो आम्मामा। पानी परेको परेकै अनि यो झार उखाल्नु नपाएर। हाम्रो चाहिँ फेरि कस्तो अलिक चिसो ठाउँमा छ नि त घर, यहाँ घरै अगाडि पानीको मूल फुट्छ अनि र सब चिसो हुन्छ, भित्रतिर पनि चिसो निक्लिन्छ। कति छिटो झार बढ्छ क्या हाम्रोमा त। म त उखाल्दा उखाल्दा फेरि कति धेरै भइरहेको रहेछ क्या। अब दिदी नै हुनुहुन्न, 4 बजिसक्यो होला, सुँगुरलाई चारो यताउता गर्नु पर्ने अब झार उखाल्छु पहिला म। हाम्रो घरमा चाहिँ फुलहरू फुलेको छ अहिले राम्रो राम्रो होइन, देखाउँछु ल। यिनीहरूको चाहिँ यस्तो यो प्लास्टिकवाला छ क्या, उयो के भन्छ, गार्डन पोलिब्याग। अनि यिनीहरूमा नअटेको चाहिँ अरूको चाहिँ यो बोतलको भयो होइन, यो बट्टाहरूको भयो। यिनीहरू त पहिल्यैदेखिको हो। अनि गमला किन्नु कति रहर लागेको छ, रहर लागेर मात्रै नहुने नि त, गोजीमा हुनु पऱ्यो नि त नि हात्ती। त्यही भएर मैले किनेको छुइनँ। अस्ति दिदीले एकचोटि काठमाडौँ जाँदाखेरि म आउँदाखेरि गमला लिएर आउँछु भन्नुहुँदै थियो, अनि क्या खुसी भएको होला लास्टलाई के को ल्याउनु। यतातिर त कस्तो महँगो हुने क्या गमला, त्यही पनि म त तलतिरदेखि अब खै हेरौँ भयो भने किन्न पर्छ। त्यो सी this साउनको चुरा कस्तो बिचको एउटा फाल्टै कलर। यहाँनिर चाहिँ छ जिरेनियमहरू होइन, यो चाहिँ नयाँ कटिङ उयो गरेर राखेको, रोप्ने सारेको छैन। यताबाट देखाइदिन्छु मलाई घुमाएर। ए होइन, यो जिरेनियमको भयो। अनि यो चाहिँ अर्कै खालको हो, के भन्छ त्यसलाई, पहेँलो खालको फुल चाहिँ। यो चाहिँ म झ्याप्प बनाउँछु, सानै राख्छु भनेर चाहिँ मैले यहाँनिर राखेको हो काटेर। न त्यसको त बोट ठुलो हुन्छ, न त्यसको बोट ठुलो हुन्छ। अनि यो यिनीहरू यो दिदीले चाहिँ मामाहरूकोबाट ल्याउनु भएको हो। अनि यहाँनिर यो गाडी मात्रै राखेको, अनि सार्नु पर्ने छ। यिनीहरूलाई चाहिँ खासमा किन नसारेको मैले अहिलेसम्म भने, केमा रोप्ने मैले, कता रोप्ने केही टुङ्गो पाएको छुइनँ, त्यही भएर। ड्युटीमा लाग्यो है अब। आफ्नो ड्युटी सकाएर जाँदैछ है ऊ चाहिँ फेरि मस्त अब घर हिँडेको होला कहाँ कसकोतिर। अब चाहिँ म झार उखाल्छु पहिला यहाँनिरको फुलहरूतिरको, अनि म चाहिँ अरूतिर उखाल्छु। हाम्रो चाहिँ सबै आँगनतिर पनि यो सबै यस्तो छ क्या दुबो, यो सबै मेरो हाम्रो चाहिँ भुइँतिर पनि यो दुबो छ। अनि यो दुबोमा भएको यो अरू झार चाहिँ उखेल्नुपर्छ, दुबो चाहिँ छोड्नुपर्छ, किनकि सबै हाम्रो चाहिँ ग्रिनरी एरिया छ क्या। मलाई चाहिँ ग्रिनै मनपर्छ, अनि त्यत्तिकै दुबोहरू रोपिदिएको हो। Let's go.
अहिले मैले चाहिँ गरेर मिलाउँदैछु अनि यिनीहरू चाहिँ मिलाउनु बाँकी छ। मेरो यस्तै हुन्छ जहिले, जतिचोटि म झार उखाल्छु त्यतिचोटि चाहिँ हाम्रो अलग अलग तरिकाले म सेट गरिदिन्छु यहाँ अगाडिको चाहिँ। अनि देख्न सक्नुहुन्छ त्यहाँ माथि चाहिँ हाम्रो प्यारी भुन्टी। ओइ हेलो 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 भन। ओइ भुन्टी, ओइ सेती उजेली बोल्दैनस्? त्यसरी कराएर मात्रै बोल्छ। हरियो हरियो यो लेउहरू पलाएको चाहिँ लिपेको अब हप्ता 10 दिन त्यस्तै भइहाल्छ। अनि बर्खाको बेलामा लिपिरहनु पनि भ्याइँदैन, अब अलिक दिनमा लिपिन्छ, घाम लाग्नु थालेपछि। अहिले त पानी परेको छ, के पानी पर्दा के लिप्नु, त्यस्तै बनाइदिन्छ। म तपाईँहरूलाई एउटा चिज देखाउँछु। What is this? यसको टाउको छोप्पेछ। चिन्नुहुन्छ? कसले चिन्नुहुन्छ? दुईवटा रहेछ यहाँनिर। यसलाई हामी चाहिँ चिप्ले किरा भन्छौँ। ठाउँ अनुसार नाम मेबी फरक हुन्छ होला है कोही ठाउँतिर। यसलाई इङ्ग्लिसमा के भन्छ मलाई ठ्याक्कै आएन, म खोजेर यहाँ राखिदिन्छु ल। अनि मैले गोडेर कति सक्यो भने लेट्स यहाँनिर यस्तो होइन, यो चाहिँ खोर्सानी, यो चाहिँ खोर्सानीको बोट हो एउटा। अनि यहाँ फुल फुलेको छ सानो। यो एभोकाडोको बोट हो, खाएर यत्तिकै फालेको म उम्रेको थियो। अनि मैले यसमा राखेको छु, सायद के गर्छु थाहा छैन, यसको म ग्राफ्टिङ गर्छु होला सायद मेबी। अनि यहाँलाई चाहिँ एस्थेटिक देखिन्छ कि भनेर मैले एउटा मुढा माथि राखेको छु एउटालाई। अनि यिनीहरू भइसक्यो एलोभेरा। अनि यो वाला, अनि यो वाला फुललाई चाहिँ मैले अघि देखाएको किराले लास्टै दुःख दिएर मैले घरमा चढाएर राखेको, नत्र ऊ पर थियो। यतातिर घाँस काटे जस्तै मैले यता माथिल्लोपट्टि पनि काट्नुपर्ने हुन्छ, सबै म उभिएकोतिर पनि काट्नुपर्ने हुन्छ। अनि दुबो भएको कारणले चाहिँ राम्रो देख्छ नि त। यो घाँस ठुलो भएको चाहिँ घाँस घाँस उखाल्ने, अनि सानो दुबोमा चाहिँ नकाट्ने, सानो दुबोमा चाहिँ काट्नु पर्दैन। ठुल्ठुलो दुबो भएकोमा दुबो पनि छोट्याउने, घाँस पनि काट्ने। सानो दुबो भएकोमा चाहिँ मात्रै के गर्ने त, मैले के गर्नुपर्छ भने झार उखाल्ने। तर हुस्सु लागिसक्यो, अब हेरौँ कति भ्याउँछु। अनि लास्टमा देखाउँछु। मेरो फोनको चार्ज पनि सकिसक्यो, अनि जति भ्याउँछु म त्यति गर्छु। ओके।